सञ्चालक भाइलाई धेरै धेरै धन्यवाद समय दिनुभएको लागि। अनि मण्डली परिवार सबैजनालाई जय मसीह। अनि म एकदमै आशिषित छु अनि एकदमै खुसी छु तपाईँहरूको अगाडि फेरि पनि यसरी लामो समयपछि उभिने मौका पाएको छु। अनि धन्यवाद हाम्रो ब्रदर नवीनलाई हामीलाई रिमाइन्ड गराउनु भएको लागि। मलाई लाग्छ तपाईँहरू सबैजनाले व्यक्तिगत रूपमा पनि हाम्रो देशको निम्ति प्रार्थना गरिराख्नु भएको छ। अनि हामीले गर्नुपर्छ, यो हाम्रो रेस्पोन्सिबिलिटी हो, हाम्रो जिम्मेवारी हो, हामीले गर्नुपर्छ। मलाई याद आउँछ कि म सानो छँदा पहिला पहिला है चर्चहरूमा मण्डलीहरूमा प्रार्थना गरेको सुन्थेँ। त्यतिखेर जतिखेर हाम्रो देशमा चाहिँ माओवादीको समस्या थियो, त्यतिखेर पनि मान्छेले धेरै हजारौँ मान्छेले ज्यान गुमाएको थिए है। हामीले प्रार्थना गरेको थियौँ, म सानो थिएँ, प्रार्थना गरेको सुन्थेँ। अनि मण्डलीमा बार बार त्यो प्रार्थनाको विषय आएको म सुन्थेँ। अनि परमेश्वरले प्रार्थनाको उत्तर दिनुभयो। अनि पछि फेरि अनि मण्डलीहरूमा त्यो कुराहरू सुन्थेँ म, हाम्रो प्रार्थना प्रभुले सुन्नुभयो, युद्ध रोकियो। आमेन। माओवादीको समयमा धेरै धेरै मानिसहरूले चाहिँ ज्यान गुमाएका थिए। परमेश्वर हुनुहुन्छ, प्रार्थनाको जवाफ दिने परमेश्वर हुनुहुन्छ। अनि हामी हाम्रो देशलाई हामी प्रेम गर्छौँ, हाम्रो जातिलाई प्रेम गर्छौँ। त्यस कारणले गर्दाखेरि पनि हामी प्रार्थनामा हाम्रो देशलाई सधैँभरि उचाल्छौँ। आमेन। अनि आज मैले तपाईँहरूको बिचमा लिएको परमेश्वरको जीवित वचनको टपिक पनि प्रेम रहेको छ। अनि हामीले विगत हप्ताहरूमा हामीले सुन्दै आएका थियौँ, एउटा सिरिज हामीले सुन्दै थियौँ नि होइन, वचनको के के हो, बिउको सिद्धान्त र के अरे अर्को जमिनको कुरा, बिउको सिद्धान्तको बारेमा हामीले सिकिरहेका थियौँ है। अनि मैले पनि त्यही विषयको त्यही सिरिजमा म पनि छु। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय पास्टर अनिलज्यू चाहिँ साँच्चै नै मैले अहिलेसम्म मेरो विश्वासको दौडानमा भेटेको व्यक्तिमध्ये एकदमै है दोषरहित, खोटरहित, ब्लेमलेस है, अनि परमेश्वरको सेवामा एकदमै समर्पित, दिनरात नभनिकन सेवा गर्न तत्पर रहने व्यक्तिमध्येमा पर्नुहुन्छ। म एकदमै के भन्छ इन्सपिरेसन हुनुहुन्छ उहाँ मेरो लागि चाहिँ। परमेश्वर फर्स्ट हुनुहुन्छ, प्रभु येशू। त्यसपछि म को जस्तो बन्न चाहन्छु भन्दाखेरि उहाँ जस्तै बन्न चाहन्छु। जतिखेर पनि उहाँको दिमागमा चाहिँ, मनमा चाहिँ वचन, प्रार्थना, प्रभुको राज्य भन्दा अरू केही पनि देख्दिनँ म है। अझ हामी प्रत्येकको जीवनमा त्यो हुनुपर्छ। अनि फल फलाउने विषयमा अनि जमिनको विषयमा उहाँबाट हामीले सिक्यौँ। अनि त्योभन्दा केही दिन अगाडि नै मैले चाहिँ त्यही विषयमा चाहिँ मैले पनि नोटहरू केही बनाइरहेको थिएँ। अनि प्लस उहाँले बोल्नु भएपछि मैले पनि फेरि त्यहीमा बोल्नुपर्छ भन्ने मेरो हृदयमा चाहिँ मैले कन्भिन्स गरेँ। अनि म विश्वास गर्छु यो चाहिँ परमेश्वरले मलाई अगुवाई गर्नुभएको। आउनुहोस् हामी छोटो प्रार्थना गरेर हामी अगुवाई माग्नेछौँ। परमेश्वर पिता, तपाईँ साँच्चै नै महान हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो सृष्टिकर्ता प्रभु परमेश्वर, तपाईँ जान्नुहुन्छ हाम्रो हृदयको कुराहरू प्रभु। तपाईँ हामीलाई कहिले पनि नत्याग्नुहुने हाम्रो असल मित्र हुनुहुन्छ। अनि प्रभु तपाईँ प्रेम हुनुहुन्छ प्रभु। तपाईँको प्रेमको अनुभव गर्ने त्यो मौका तपाईँले हामीलाई दिनुभयो। यसैबाट हामी थाहा पाउँछौँ कि तपाईँको प्रेम, कि तपाईँले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई हाम्रो निम्ति दिनुभयो। हामी पापी छँदै तपाईँ मर्नुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो जीवनबाट तपाईँको त्यो प्रेम प्रकट हुन सकेको होस् प्रभु। मानिसहरूले हाम्रो जीवनबाट त्यो फल देख्न सकेको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु। हामी कतिचोटि देखावटी जीवन जिउन कोसिस गर्दछौँ प्रभु। आउँदो दिनहरूमा हामीलाई प्रभु हाम्रो जीवन फलवन्त हुन सकेको होस्, हाम्रो जीवनबाट फलहरू देखिन सकेको होस् प्रभु। मानिसहरूले हाम्रो जीवनबाट फल चाख्न सकेको होस्, फल खान सकेको होस् प्रभु। धन्यवाद छ आजको वचनद्वारा प्रभु तपाईँ बोल्नुहोस्। म त केही पनि होइन, म त जान्दिनँ प्रभु। यदि तपाईँले मलाई अगुवाई गर्नु भएन भने प्रभु तपाईँले नै मलाई सिकाउनुहोस्। मेरो ओठ र जिब्रो भइकन बोल्नुहोस्। अनि तपाईँको छोरा छोरीहरूको बिचमा जुन वचनको खाँचो छ तपाईँ स्वयं भइकन प्रभु हाम्रो बिचमा मध्यस्थकर्ता भइकन अगुवाई गर्नुहोस्। धन्यवाद छ। यी सबै कुराहरू तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना चढाउँछु यीशु प्रभुको नाममा, आमेन। ओके, बोट अनि फलको विषयमा हामीले हेर्दै थियौँ, त्यसै गरी जमिनको विषयमा पनि हेर्दै थियौँ।
अनि सबैभन्दा फल हुनको निम्ति पहिले जमिन तयार हुनुपर्छ, जमिनमा बिउ रोपिनुपर्छ। हामीले विगत हप्ताहरूमा हेरिसकेका छौँ कि जमिन र बिउको बारेमा। म विश्वास गर्छु हामी सबैले बिउ रोपिसकेका छौँ। आमेन। हामी बिउ भइकन हामी जमिनभित्र पसिसकेका छौँ। अनि फल हुनको निम्ति चाहिँ रुख हुनु पर्यो है। रुखमा हाँगा हुन्छ अनि हाँगामा चाहिँ फल लाग्छ। अनि कुनै पनि रुखमा फल हुनको निम्ति चाहिँ त्यहाँ प्रोसेस हुन्छ है। त्यो फुल्छ, त्यसपछि अनि सानो फल लाग्छ, अनि त्यसपछि बल्ल फल हुन्छ। कि रुखको हाँगामा कसैले त्यो फलिसकेको पाकेको आँप कसैले लगेर टाँसिदिन्छ अनि फल हुन्छ? त्यो हुन्छ त? सम्भव छ त? छैन। कतिचोटि हामी तर त्यस्तै गर्न कोसिस गर्छौँ है, देखावटी फल देखाउन कोसिस गर्छौँ। तर साँच्चीकै भन्ने पर्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ साँच्चीकै फल फलाउने भने चाहिँ हामी चाहिँ तयार भएको त्यो मलिलो जमिनभित्र चाहिँ हामी रोपिनुपर्छ, हामी गाडिनुपर्छ। अर्थात् हामी यदि बिउ हो भने, यदि तपाईँ र म चाहिँ बिउ भएर चाहिँ जमिनमा गाडिएको भने हामी मर्नुपर्छ। आमेन। हाम्रो ती सबै पुराना स्वभावहरूलाई हामी मार्नुपर्छ, जुन स्वभाव एक समय पापमय स्वभाव थियो। हामीले ती सबै कुरालाई हामी त्याग्नुपर्छ, मार्नुपर्छ। जसरी बाइबलले भन्दछ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुनेछ। अब हामी हाम्रो आफ्नै किसिमले, हाम्रो आफ्नै इच्छाले जीवन जिउने व्यक्ति होइन, तर ख्रीष्ट चाहिँ हाम्रो जीवनमा जिउनु पर्दछ। मैले आजभन्दा धेरै अगाडि बोलेको थिएँ कि हाम्रो जीवनबाट चाहिँ ख्रीष्ट के हुनुपर्छ? प्रतिबिम्बित हुनुपर्दछ। हामीले ऐना हेर्दै गर्दाखेरि म देखिने होइन, तर को देखिनु पर्यो? प्रभु येशू ख्रीष्ट, उहाँको क्यारेक्टर है, उहाँको प्रेम हाम्रो जीवनबाट देखिनुपर्ने हुन्छ। अनि त्यो चाहिँ फल हो, हाम्रो जीवनमा भएको फल चाहिँ त्यो हो है। अनि फलको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले पाउन सक्छौँ कि गलातीको 5:22 हामीले हेऱ्यौँ भने त्यहाँ पवित्र आत्माको फलहरू कि फल भन्ने विषयमा अस्ति हामीले आइटेनमा छलफल गर्दै थियौँ। हामी फल भनौँ न है, पवित्र आत्माको फल। अनि त्यो फलको चाहिँ कस्तो हुन्छ फल भन्दै गर्दाखेरि चाहिँ त्यहाँ हामीले हेरेका छौँ। कसैले पढ्न सक्नुहुन्छ? हुन्छ,
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन।
आमेन। अब फलको विशेषताहरू धेरै छ है। फल हुँदै गर्दाखेरि चाहिँ त्यो फल चाहिँ एउटा पाकेको आँपको इमेजिन गरौँ है। आँप, पाकेको आँप कस्तो हुन्छ है? पाकेको पहेँलो आँप होस्, खाँदाखेरि मिठो, जुसी, भित्र झुस नभएको है। त्यस्तै त्यो फलको त्यो चाहिँ क्यारेक्टरहरू भयो। त्यसमध्ये पनि आज म जोड गर्नेछु प्रेम है। आँपको इमेजिन गर्दै गर्दाखेरि चाहिँ हामीले हाम्रो दिमागमा के आउँछ? जुसी है, गुलियो। त्यस्तै त्यो एउटा विशेषता मध्येको एउटा प्रेम चाहिँ है, हाम्रो जीवनमा चाहिँ प्रेम फलहरू हाम्रो जीवनमा देखाइँदै गर्दाखेरि चाहिँ हाम्रो जीवनबाट चाहिँ के देखिनु पर्यो त? प्रेमको फल देखा पर्नु पर्यो। अनि फल भन्दै गर्दाखेरि चाहिँ रुखले त्यो फल फलाउँछ अनि उसले आफैले खान्छ त्यो फल? अवश्य पनि खाँदैन। फल बन्दै गर्दाखेरि यदि त्यो रुखमा फल, आँपको रुखमा फल फलेको छ भने पक्कै पनि मानिसहरूले गएर त्यो फल टिपेर खान्छ। यदि तपाईँ र मेरो जीवनमा पनि यदि त्यो फल छ भने त्यो फल चाहिँ तपाईँ आफ्नो निम्ति होइन, तपाईँको होइन त्यो फल। फल चाहिँ अरूको निम्ति हो है। तपाईँको फलले चाहिँ अरूको सेवा पुर्याउनु पर्दछ, अरूलाई मिठो लाग्नु पर्यो। ओह, हाम्रो जीवनमा फल छ, मानौँ मेरो जीवनमा फल छ, ओहो मेरो त कस्तो राम्रो फल छ, म त आफै खान्छु, त्यो हुन्छ? हुँदैन। हाम्रो जीवनमा फलेको फलले चाहिँ अरूको सेवा पुग्नु पर्यो। आमेन। फलको सिद्धान्त, यदि म फलाउँछु म आफै खान्छु भन्दै हुनुहुन्छ भने तपाईँमा फल छैन, पक्कै पनि फल छैन। तपाईँमा पात चाहिँ होला, पात चाहिँ पक्कै होला। पात चाहिँ झरेपछि तपाईँ आफै खान सक्नुहुन्छ, त्यो मल हुन्छ अनि खान सक्नुहुन्छ रुखले है। अनि तपाईँको जीवनमा फल पक्कै पनि छैन। कतिचोटि हामीलाई त्यस्तै लाग्छ, हाम्रो जीवनमा चाहिँ पातहरू हुँदै गर्दाखेरि सायद कतिचोटि हाम्रो जीवनमा काँडा पनि होला, लाग्छ मैले त फल फलाइरहेको छु है। अनि फलको कुरा गर्दै गर्दाखेरि त्यहाँ अस्ति पनि हामीले हेरिसकेका छौँ, मत्ती 13:31 त्यहाँ स्वर्गको राज्य जसरी रायोको दानासँग त्यहाँ तुलना गरिएको छ है, जमिनमा गएर अनि फल फलाउने कुराहरू। अनि फल फलाउनको लागि निम्ति महत्त्वपूर्ण कुरा, अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामी त्यहाँ हाँगाको जरुरी पर्छ है। यूहन्ना 15:4-5 त्यहाँ यसरी लेखेको छ, परमेश्वरले भन्नुभएको छ, प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ कि ममा रहो र म तिमीहरूमा रहनेछु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू पनि ममा रहेनौ भने फल फलाउन सक्दैनौ। म दाखको बोट हुँ है। परमेश्वर चाहिँ असल रुख हुनुहुन्छ। अनि हामी चाहिँ बाइबलले अर्को खण्डमा पनि भन्छ, हामी कलामी, हामी चाहिँ जङ्गली बिरुवा थियौँ, तर हामी कलामी काटेर चाहिँ प्रभु येशू ख्रीष्टसँग हामी जोडिएको कारणले गर्दाखेरि, हामी कलामी बाँधिएको कारणले गर्दाखेरि चाहिँ अनि हामी उहाँ असल रुखको, असल दाखको रूपमा हामी चाहिँ रुखसँग चाहिँ कलमी बाँधेको कारणले गर्दा हामी चाहिँ प्रशस्त रूपमा हामी फल फलाउन सक्छौँ यदि हामी उहाँमा रह्यौँ भने। आमेन। अनि भजन सङ्ग्रहको 1 अध्यायमा अस्ति पनि हामीले हेर्दै थियौँ, हामी त्यसलाई पनि पढ्नेछौँ है। यहाँ 1, 2, 3 यहाँ यसरी लेखेको छ, म पढ्नेछु। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। आमेन। हामी चाहिँ खोलामा रोपेको, खोलाको किनारमा रोपिएको बोट जस्तै हुनुपर्दछ है, जसले चाहिँ ऋतु अनुसार फल दिँदछ। म एउटा घटना तपाईँहरूको बिचमा बाइबलमा भएको एउटा खण्डलाई पढ्न चाहन्छु। प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा मर्कुस 11:12 त्यहाँ तपाईँले 11 अध्यायको 12 पदमा हेर्नुभयो भने त्यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा, त्यहाँ एउटा सानो घटना छ, त्यसबाट हामी केही कुरा सिक्नेछौँ। प्रभु येशू ख्रीष्टले एकदमै भोकाइरहेको समयमा टाढाबाट एउटा अन्जिरको रुख देख्नुहुन्छ। अस्ति पनि हामीले यो पद हेरेका थियौँ। अनि त्यो रुख हेर्दै गर्दाखेरि चाहिँ त्यो रुख चाहिँ पातले लटरम्म भरिएको है। अनि जब प्रभु भोकाउनु भएको थियो र त्यहाँ जानुभयो कि अनि भएर हेर्नुभयो कतै यहाँ म फल पाउँछु कि भनेर हेर्नुभयो, तर त्यहाँ त्यस अन्जिरको रुखमा फल प्रभुले भेट्नु भएन। अनि त्यहाँ अर्को कुरा लेखेको छ, अन्जिरको रुखमा फल फल्ने समय पनि भएको थिएन अरे। अनि यो वचन मैले यो खण्ड पढ्दै गर्दाखेरि म आफैलाई एकदमै अनि मलाई स्टडी गर्न मन लाग्यो, किन यस्तो भनिएको भनेर। अनि भाइसँग पनि मैले डिस्कस गर्दै थिएँ, अन्जिरको रुखमा फल फल्ने बेलै भएको थिएन, त्यो सिजनै भएको थिएन, तर प्रभुले त्यहाँ गएर चाहिँ फल खोज्नु भयो अरे। प्रभु एकदम भोकाउनु भएको थियो। अनि मैले यसलाई स्टडी गर्दै जाँदाखेरि अनि मैले पाएँ कि अन्जिरको रुखमा चाहिँ सबैभन्दा अगाडि, पातभन्दा अगाडि चाहिँ फल लाग्दो रहेछ, फलदेखि सुरु हुँदो रहेछ, अनि पछि गएर मात्रै पात हुँदो रहेछ है। हुन त यो इजरायली जातिहरूको निम्ति लाई चाहिँ सङ्केत गरेर लेखिएको थियो, भनिएको थियो। तर अन्जिरको रुखको सिद्धान्त अनुसार चाहिँ अन्जिरको रुखमा चाहिँ पहिले फल। हाम्रो नेपालीहरूको बिचमा चाहिँ एउटा उखान छ नि, हुने बिरुवाको चिल्लो पात भनेर भनिन्छ, तर यहाँ त्यो उखान यो त्यहाँ चाहिँ यहाँ चाहिँ यो उखान लागू भएन, त्यो सिद्धान्त है।
अब अघि पनि मैले भन्दै थिएँ कि हामी कतिचोटि हाम्रो जीवनमा हामी पातहरू लाग्दै गर्दाखेरि चाहिँ हामी फुलिन्छौँ घमण्डले। म त लटरम्मै फलेको छु, काम छैन रहेछ। हाम्रो जीवनमा पातले काम गर्दैन, के त फल दिनु पर्यो हाम्रो जीवनले चाहिँ, जुन फलले चाहिँ अरूलाई सेवा पुर्यायोस् है। हाँगा जसले फल फलाउँदैन, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, त्यसलाई आगोमा नष्ट पारिनेछ है। अब फल भन्दै गर्दाखेरि कतिचोटि हामी त्यो फललाई चाहिँ हामी हाम्रो जीवनमा हामीले प्राप्त गरेका ती संसारिक थोकहरू, भौतिक थोकहरूलाई हामी तुलना गर्छौँ है। हामीले कमाएको धन सम्पत्ति अर्थात् सुन्दर घर, गाडी या त हाम्रो स्ट्याटस, त्यो चाहिँ अवश्य पनि हाम्रो फल होइन है। बाइबलले बताएको फल त्यो होइन हो, त्यो परमेश्वरबाट पाएको आशिष हो। तर फल चाहिँ हाम्रो जीवनमा फल, हाम्रो जीवनमा देखिने फल चाहिँ अर्कै फल हो, जुन चाहिँ गलाती 5:22 लेखिएको छ। त्यो मध्ये पनि मैले तपाईँहरूको बिचमा प्रेमको कुरा गरिरहेको छु। प्रेम, तपाईँ र मेरो जीवनमा प्रेम, ख्रीष्टको प्रेम देखिनु पर्दछ। आमेन। जसरी चाहिँ यहाँ प्रभु येशू ख्रीष्ट पनि यहाँ झुकिएको जस्तो देखिनु भएको छ है। टाढाबाट हेर्नुभयो, पात त ढकमक्क रुखमा ढाकिएको छ, फल छ कि भनेर जानुभयो, हेर्नुभयो, फल त छैन। त्यसपछि प्रभुले त्यो रुखलाई के गर्नुभयो? श्राप दिनुभयो। प्रभु येशू ख्रीष्ट संसारमा जिउँदै गर्दाखेरि उहाँले धेरै आश्चर्य कर्म गर्नुभयो। सबै कुरा चाहिँ उहाँले राम्रोको लागि गर्नुभएको थियो। यो एउटै कुरा चाहिँ म देख्छु है, उहाँले आश्चर्य त कर्म त गर्नुभयो, तर नष्टको, विनाशको। त्यसै कारणले गर्दा हामी प्रत्येक हाम्रो जीवनबाट चाहिँ हामीले फल फलाउनु पर्छ। आमेन। प्रेम भन्दै गर्दाखेरि, लभ भन्दाखेरि अब यो विषयमा बोल्न थाल्यो भने त कति धेरै हुन्छ होला है। तर पनि मैले एकदम सर्टकटमा तयार पारेको कुरा, हामीले 1 कोरिन्थी 13:1-13 हेऱ्यौँ भने त्यहाँ प्रेमको विषयमा लेखिएको छ। कसैले पढ्न सक्नुहुन्छ भने म तपाईँलाई यो मौका दिन चाहन्छु। प्रेम चाहिँ कस्तो हुनु पर्यो, प्रेमको स्वभावहरू के छ, हामी सुन्नेछौँ। पहिलो कोरिन्थी 13 अध्यायको।
शीर्षक छ प्रेम। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिठ हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खरानीको हिसाब राख्दैन। प्रेम खरानीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछ, भाषाहरू बन्द हुनेछन्, ज्ञान टलिजानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टलिजानेछ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थे, बालकले जस्तै तर्क गर्थे। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ झर्काउमा देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्छु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सबैभन्दा सर्वोत्तम चाहिँ प्रेम नै हो।
आमेन। हुन्छ, यो खण्डलाई हामी घरमा गएर रिपिट गरी गरी है, धेरैचोटि रिपिट गरी गरी पढ्नेछौँ है त। मलाई एउटा गीतको याद आयो कि प्रेमको विषयमा। प्रेम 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 सर्वोत्तम प्रेम, विश्वास आशा प्रेम, यसैले प्रेम गरौँ ख्रीष्टको प्रेमले, यसैले प्रेम गरौँ ख्रीष्टको प्रेमले। 1 कोरिन्थी 13:13, 1 कोरिन्थी 13:13 भने जस्तै हामीले एकअर्कालाई ख्रीष्टको प्रेमले प्रेम गर्नुपर्छ। आमेन। जसरी ख्रीष्टले हाम्रो निम्ति प्रेम गर्नुभयो, जसरी ख्रीष्ट हाम्रो निम्ति बलिदान हुनुभयो आफ्नो प्रेम प्रकट गर्नको निम्ति है, त्यही प्रेम चाहिँ आज हामीले एकअर्कालाई गर्नुपर्दछ। आमेन। कतिचोटि हामीलाई गाह्रो पर्छ प्रेम गर्नको निम्ति, तर म तपाईँलाई भन्दछु हामीले यो कुरालाई जित्नुपर्छ। यदि तपाईँ र मैले चाहिँ कसै अरू व्यक्तिलाई प्रेम गर्न सक्दैनौँ भने मलाई डाउट छ, म डाउट गर्छु, म शङ्का गर्छु कि तपाईँले ख्रीष्टको प्रेम चाख्नु भएको छ कि छैन भनेर। यदि ख्रीष्टको प्रेम तपाईँ र मेरो जीवनमा छ भने तपाईँले अरूलाई त्यो प्रेम दिन सक्नुहुन्छ। यदि तपाईँसँग छँदै छैन कुनै कुरा, यदि तपाईँसँग कुनै कुरा छँदै छैन भने तपाईँले नभएको कुरा अरूलाई दिन सक्नुहुन्छ? सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि यदि तपाईँ अरूलाई प्रेम गर्न चाहनुहुन्छ भने, ख्रीष्टको प्रेमले अरूलाई प्रेम गर्न चाहनुहुन्छ भने पहिला त्यो प्रेम त तपाईँभित्र हुनु पर्यो नि, ख्रीष्टको प्रेम, परमेश्वरको प्रेम त तपाईँभित्र हुनु पर्यो नि, र पो तपाईँ अरूलाई त्यो प्रेम दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि 1 कोरिन्थी 13:13 भने जस्तै सबै कुराभन्दा उत्तम चाहिँ के त? प्रेम, प्रेम हो। जसरी परमेश्वरले हामीलाई संसारलाई प्रेम गर्नुभयो, हामी मानिसलाई प्रेम गर्नुभयो, अनि आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा हाम्रो निम्ति, हाम्रो पापको निम्ति बलिदान हुनलाई पठाउनु भयो। त्योभन्दा सबैभन्दा अगाडि चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभएकै कारणले सबै निर्णय परमेश्वरले गर्नुभएको हो। प्रेम। यदि तपाईँ र मलाई परमेश्वरले प्रेम नगर्नुभएको भए उहाँले आफ्नो पुत्र पक्कै पठाउनुहुन्न थियो, उहाँले मुक्ति र यो उद्धारको योजना पक्कै गर्नुहुने थियो। तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुभयो, सबैभन्दा पहिला उहाँले हामीलाई प्रेम गर्नुभयो, त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले उहाँमा उद्धार पायौँ। अनि त्यही प्रेम प्रकट गर्नलाई उहाँले आफ्नो पुत्र ख्रीष्टलाई चाहिँ बलिदान हुन संसारमा पठाउनु भयो। आमेन। अनि हामीले 1 कोरिन्थी 13:1-13 त्यहाँ हेऱ्यौँ प्रेमको गुणहरू, प्रेमको स्वभावहरू, प्रेम भनेको के हो भन्ने कुरा त्यहाँ स्पष्ट लेखिएको छ। अनि अर्को कुरा मत्ती 22:37 देखि 39 मा तपाईँले हेर्नुभयो भने त्यहाँ महान आज्ञाको विषयमा लेखिएको छ। सबैभन्दा महान आज्ञा के हो भन्दै त्यहाँ चाहिँ फरिसीहरूले चाहिँ प्रश्न गर्दै गर्दा चाहिँ प्रभुले उत्तर दिनुभएको कुरा चाहिँ त्यहाँ पाउन सकिन्छ। सबैभन्दा महान आज्ञा चाहिँ यहाँ के रहेको छ भने, तैँले परमप्रभु आफ्नो परमेश्वरले आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। आज्ञा है, महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। आमेन। के हामीले परमेश्वरलाई हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले अनि हाम्रो सारा समझले के प्रेम गरेका छौँ? आज हामी आफै आफैले आफैलाई प्रश्न सोध्न पर्नेछ, के तपाईँ र मेरो छिमेकीलाई हामीले के प्रेम गरेका छौँ आफैलाई जस्तै प्रेम? जसरी परमेश्वरले चाहिँ अदनको बगैँचामा आदम र हव्वाले गरेको पापको निम्ति, त्यो पाप प्रायश्चित गर्नको निम्ति, अर्थात् क्षमा दिनको निम्ति, त्यो पापबाट चाहिँ क्षमा दिनको निम्ति उहाँले प्रेम गर्नुभयो अनि आफ्नो पुत्र प्रभु येशू ख्रीष्ट गर्नुभयो। के तपाईँले हाम्रो विरुद्धमा उठेको व्यक्तिहरूलाई हामी क्षमा गरिकन प्रेम गर्न हामी सक्छौँ? प्रश्न मलाई पनि तपाईँलाई पनि है। किनभने यदि तपाईँ र मैले हाम्रो जीवनबाट फल देखाउने भए, फलको कुरा गर्दै गर्दा सबैभन्दा पहिला त के भनेको छ? प्रेम भनेको छ। त्यो हाम्रो जीवनबाट चाहिँ देखिन्छ त है। फल भन्ने बित्तिकै आँपको बोटमा आँपलाई हामीले गएर हेर्ने बित्तिकै पाकेको आँप हेर्दै गर्दा चाहिँ त्यो हरियो देखियो भने हामीलाई कस्तो लाग्छ? ए है, जब आँपको बोटमा हामी हेर्छौँ, आँप है पाकेको पहेँलो छ, एट्र्याक्सन, फर्स्ट एट्र्याक्सन है, फर्स्ट इम्प्रेसन हाम्रो जीवनबाट चाहिँ के छ? प्रेम। तपाईँ र मेरो जीवनमा मान्छेहरूले निहाल्दै गर्दा हाम्रो जीवनबाट मान्छेले के देख्छ? सबैभन्दा अगाडि चाहिँ हाम्रो जीवनबाट चाहिँ प्रेम नै देखा पर्नु पर्यो अरे है। अघि पनि मैले भन्दै थिएँ, फल भन्दै गर्दाखेरि फल चाहिँ हामीले फलाएको फल चाहिँ हाम्रो आफ्नै निम्ति होइन, त्यो चाहिँ अरूको निम्ति, अरू कसैले खाइदिनु पर्यो त्यो फललाई है। यदि आँपको बोटले चाहिँ आँप फलाउँछ अनि आफैले खान्छ, त्यो राम्रो भयो त त्यो। यदि तपाईँलाई लाग्छ कि तपाईँको जीवनमा, मेरो जीवनमा चाहिँ फल छ, पवित्र आत्माको फल छ भने त्यो फल चाहिँ अरूले खाएको हुनु पर्यो, अरूले चाखेको हुनु पर्यो। हामीलाई कतिचोटि लाग्छ म त बाइबल मलाई सबै थाहा छ, म त बाइबल अध्ययन गर्छु दिनरात, म त प्रार्थनामा बिताउँछु, म त परमेश्वरभन्दा अरू कुरामा ध्यानै लाउँदिनँ है। तर के त्यो फल चाहिँ देखा परेको छ कि तपाईँले बिताउनु भएको त्यो समय, परमेश्वरसँग बिताएको समय भन्दै गर्दाखेरि तपाईँले मैले गरेको बाइबल अध्ययन, मैले गरेको प्रार्थना भन्दै गर्दाखेरि के ती सबै कुराले चाहिँ फल चाहिँ देखाएको छ कि छैन त है? कि त्यो पातै पो मात्रै हो कि है? हामी कतिचोटि झुकिरहेका छौँ। प्रभु येशू ख्रीष्ट त्यहाँ है झुकिनु भयो, पातहरू देखेर कतै फल पो पाइन्छ कि भनेर भोक लागेको बेलामा खानु पर्यो भनेर अन्जिरको रुखमा जानुभयो, खोज्नुभयो, फल त छैन, पात मात्रै। यदि फल नहुने भए त पात किन हुनु परेको? किनभने त अन्जुरको बोटको सिद्धान्त अनुसार त पहिले त फल देखा पर्नुपर्ने हो, पात त पछि देखा पर्नुपर्ने हो। फल बिना किन पात देखा परेको? हाम्रो जीवनमा पनि आज हामीले फल देखाउनु पर्ने सट्टामा कतिचोटि हामी पात पो देखाउँदैछौँ कि मान्छेलाई झुकाउँदैछौँ, भ्रममा पार्दैछौँ। म त विश्वासी हो, क्रिस्चियन हो। मलाई अस्ति सँगै काम गर्ने एकजना साथीले कहिले म सायद रिसाएँ कि किन हो, तपाईँ क्रिस्चियन भएर पनि किन रिसाउनु भएको अरविन्दजी भनेर भन्नुभयो। तपाईँ त नरिसाउनु पर्ने होइन भन्नु, म सोच्नु बाध्य भएँ है। तपाईँ र म अनि हाम्रो जीवनमा मान्छेहरूले निहालिरहेका छन् है। अनि तपाईँ र म त्यो मान्छेहरूको बिचमा अनुपस्थित, अर्थात् उनीहरूसँगै नहुँदाखेरि उनीहरू कुरा गर्दा चाहिँ हाम्रो बारेमा कस्तो कुरा गर्छन् है। तपाईँको फल कि तपाईँको पात कि तपाईँको काँडाको कुरा गर्छन्। यदि तपाईँको जीवनमा फल छ भने त फलकै कुरा गर्छ अवश्य पनि, आमेन, फलकै कुरा गर्छन्। एकजना त्यहाँ हामीसँगै काम गर्ने भाइ हुनुहुन्छ, पहिला हाम्रो पास्टर अनिलजीसँगै बस्नुभएको रहेछ। जहिले एक दिन होइन के, जहिले कुरा गर्नुहुन्छ कि फेरि अनिल दाई त टिकटकमा हेर्नु देख्दो रहेछ, अनि अनिल दाई जहिले पनि हालेलुया हालेलुया भनेको त्यो मात्रै देख्छु त भनेर भन्नुहुन्छ है। अनि भन्नुहुन्थ्यो, कस्तो भन्नुहुन्छ उहाँले चाहिँ, पहिला हामी सँगै बसेको, जतिखेर पनि प्रार्थना गर्ने, जतिखेर पनि बाइबल पढिराख्ने, भुइँमा एउटा कपाल पनि हेर्न नआउने, बढारिहाल्नु पनि सफा गर्नुपर्ने, अनि हामीलाई खाना पकाएर रेडी गरेर ल भाइ खाना खानु है, मैले बनाएको छु, प्याक गरेर लाने भए पनि लानु भनेर भन्नुहुन्थ्यो भनेर भन्छ है। ती सबै कुरा मान्छेहरूले हाम्रो जीवनमाबाट पाएको ती सेवाहरू चाहिँ प्रेम हो, अर्थात् फल हो, जुन चाहिँ मानिसहरूले खान्छन्। अनि त्यसपछि उनीहरूले मूल्याङ्कन गर्छ कि कतिको मिठो छ है। कतिवटा फलहरू हामी खान्छौँ, आँप पनि कतिवटा खान्छौँ हामी, तर गुलियो हुँदैन, फेरि भित्र झुसै झुसै, दाँतभरि झुसै झुसै अड्किन्छ। मैले सायद मेरो जीवनमा पहिलोचोटि होला आँप यति मिठो गरी खाएको भनेकै केमन आइल्यान्डमा हो। म नेपालमा त्यस्तो इन्ट्रेस्ट लगाएर मैले खाँदिनँ थिएँ, अनि मलाई यति मिठो लाग्यो यहाँको लोकल आँप है, यति मिठो लाग्यो। अनि म प्रायः त्यहाँ काटिरहेको बेलामा चाहिँ अनि त्यो ट्रिमिङ पार्टहरू हुन्छ, त्यो पनि म आफै खान्थेँ। अनि कतिजना त्यो साइडमा हिँडिरहेको अरूलाई पनि खानुहोस् न खानुहोस् मिठो छ भन्दै जबरजस्ती म टेस्ट गर्न लाउँथेँ कि, अनि उनीहरूलाई पनि मलाई मन पर्दैन कि म आँप खाँदिनँ थिएँ, होइन कि यो खानु न खानु भनेर म दिन्थेँ कि। अनि उनीहरूले ओहो यो आँप त कति मिठो, मेरो जीवनबाट पनि त्यस्तै मिठास मानिसहरूले अनुभव गर्नुपर्दछ। आमेन। अनि त्यो चाहिँ हो फल, त्यो चाहिँ हो प्रेम। गलाती 5:22 देखा परेको त्यो प्रेम। अनि आज फेरि पनि म तपाईँहरूको बिचमा त्यही रिपिट गर्न चाहन्छु कि तपाईँ र मेरो जीवनमा फलेको त्यो फल मानिसहरूले खाएका छन् है। यदि हामी प्रत्येकले त्यो फल फलाउने भए त हामी एकले अर्कालाई हामीले पक्कै पनि सेवा पुर्याएको हुनुपर्छ। हामीले एकले अर्कालाई पक्कै पनि एकले अर्काबाट लाभ उठाएको हुनुपर्दछ। अनि अर्को कुरा तपाईँहरूलाई थाहा छ, हामीले स्कुलमा पढ्थ्यौँ, के भन्छ, परागसेचन, पोलिनेसन है। फल फल्नका लागि निम्ति चाहिँ परागसेचन, पोलिनेसन हुनुपर्छ कि एउटा फुलदेखि चाहिँ या त त्यो हावाद्वारा या त त्यो चाहिँ माउरी, भमरा या त इन्सेक्टहरूले, केही किराहरूले चाहिँ त्यो कर्णहरूलाई चाहिँ ट्रान्सफर गरेर अर्को फुलमा लान्छ। त्यसपछि मात्रै त्यो फल राम्रोसँग फस्टाएको फल अनि एकदमै राम्रो फल चाहिँ त्यसले दिँदछ। यदि त्यो रुखले चाहिँ कतिचोटि हामी यस्तो भन्छु कि मलाई त अरू कोही चाहिँदैन, मलाई परमेश्वर भए पुग्छ, म त बन्द कोठामा म त 10 साल भए पनि बस्न सक्छु, म त परमेश्वरलाई प्रार्थना गरेर बाइबल अध्ययन गरेर। अनि तपाईँको फल चाहिँ कसले खाने फेरि है? मलाई त लाग्छ फल पनि लाग्दैन त्यति। तपाईँ बन्द कोठामै समय बिताउन चाहनुहुन्छ भने पोलिनेसन हुनु पऱ्यो नि त। अर्को हाँगामा फुलेको फुल त्यसको कण अर्को फुलमा जानु पऱ्यो र पो राम्रो फल फल्छ त है। मैले भन्न खोजेको तपाईँ र मेरो जीवनमा भएको त्यो गुणहरू, त्यो फलहरू अर्कोले चाखोस्, अर्कोले खाओस्, एकले अर्काको फलहरू खाएपछि पो बल्ल त्यसको अर्थ भयो त है, हो कि होइन? त्यस कारणले गर्दाखेरि हामी चाहिँ एकअर्काको निम्ति परिपूरक हौँ। हामीलाई एकअर्कालाई हाम्रो जरुरी पर्दछ। त्यो फलहरू, त्यो हेल्दी फल, त्यो फ्रुट चाहिँ एकदमै राम्रो फलेको रसिलो आँप फल्नको निम्ति त्यहाँ पोलिनेसन हुनुपर्छ है। म चाहिँ हाँगाबाटै आउट हुन्छु भनेर फल्दैन है त। अनि अर्को कुरा, हाम्रो जीवनमा जब फल लाग्छ, अघि पनि मैले भन्दै थिएँ, पहिलो कुरा हाम्रो जीवनमा प्रेम, क्षमा, सहनशीलता, यी सबै कुराहरू चाहिँ देखा पर्नु पर्यो। त्यो चाहिँ के त फर्स्ट इम्प्रेसन। मानिसहरूले जसरी आँपको, मैले आँप आँप भनिरहँदा मलाई यहाँ केमन आइल्यान्डमा सबैभन्दा मिठो आँप नै लाग्यो, लोकल आँप। जसरी मान्छेले आँप हेर्दै गर्दाखेरि चाहिँ जब पाक्छ उसको त्यो कलरले नै मान्छेलाई एट्र्याक्ट गर्छ। त्यसै गरी हाम्रो जीवनमा चाहिँ, तपाईँ र मेरो जीवनमा चाहिँ त्यो प्रेम छ भने है, तपाईँ र मेरो जीवनमा चाहिँ त्यो फल, प्रेमको फल फलेको छ भने चाहिँ मान्छेहरू चाहिँ इम्प्रेस हुन्छ, एट्र्याक्ट हुन्छ। अनि हाम्रो जीवनबाट चाहिँ प्रशस्त फलहरू फलेको हुनुपर्दछ। हामी प्रत्येकको जीवनबाट चाहिँ फलहरू फलेको हुन्छ, जुन फल चाहिँ मानिसहरूले खान्छन्, मान्छेहरूले सेवा पाउँदछन्। हामी यहाँ कतिजना छौँ? हामी टाउनमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूको निम्ति हामी ट्रान्सपोर्टेसनमा हामी भलन्टियर गरिरहेका छौँ। यी सबै सेवाहरू हो, यो फलहरू हाम्रो जीवनबाट देखा परेको फल हो। हामी प्रेम गर्छौँ, हाम्रो ख्रिस्टमा भएका दाजुभाइहरूको निम्ति हामी प्रेम देखाउँदछौँ है। हाम्रो जीवनबाट यस्तो कुराहरू चाहिँ, यस्तो असल कुराहरू चाहिँ देखा पर्दछ भने अनि त्यो कुरा चाहिँ फल हो, प्रेम हो। अनि मैले तपाईँहरूको बिचमा तयार पारेको छोटो वचन यति नै हो। हामीले विगत हप्ताहरूमा हेर्दै आएका थियौँ कि जमिन अनि बिउको सिद्धान्त। यदि तपाईँ र मेरो जीवनमा हामीले चाहिँ हाम्रो हृदयलाई अर्थात् जमिनलाई चाहिँ मलिलो माटोको रूपमा तयार पारेका छौँ भने, अनि हाम्रो जीवनलाई चाहिँ हामीले त्यो मलमा, मलिलो माटोमा हामीले गाडेका छौँ भने, त्यो बिउ यदि हामी त्यहाँभित्र मरेका छौँ भने, हाम्रो पुरानो स्वभावलाई हामीले मारेका छौँ भने, अनि हामी हाँगाहरू चाहिँ परमेश्वर असल दाखको बोट जसरी हुनुहुन्छ उहाँमा हामी जोडिएका छौँ भने अवश्य पनि हाम्रो जीवनबाट प्रशस्त फल फल्नेछ। अनि त्यो फललाई चाहिँ मान्छेहरूले चाहिँ खानेछन्, उनीहरूले चाहिँ फिल गर्नेछन्, उनीहरूले त्यो टेस्ट पाउनेछन्। यसरी चाहिँ हाम्रो जीवनबाट फलेको फलले चाहिँ परमेश्वरको महिमा हुनेछ। आमेन। हुन्छ, आजको वचनलाई म यही नै राख्नेछु। अनि हामी प्रत्येकको जीवनमा फल फलाउनका निम्ति परमेश्वरले हामी सबैलाई सहायता गर्नुभएको होस्। हुन्छ, जय मसीह।